काम दिनु पर्यो, सिप दिनु पर्यो। यहाँ पढ्यो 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 अनि पिएचडी होल्डर डाक्टर साहब भयो, तर त्यसपछि के गर्ने भनेर फेरि चिन्ता छ क्या। ए सरकार हामीलाई सिप सिकाइदेऊ, ए सरकार हामीलाई काम देखाइदेऊ, हाम्रै देश बनाउँछौँ, पौरख यही खनाउँछौँ, हामी जान्नौँ कहीँ पनि। स्वास्थ्य शिक्षा रोजगार हाम्रो यही हो सरोकार। पछि गएर मैले माफी पनि मागेको छु कति युवाहरूलाई चाहिँ, उहाँहरूले डाइरेक्ट मसँग चाहिँ कनेक्सनमा आउन चाहनुहुन्छ। ए यता हेर्नुहोस् म अलि बेग्लै छु, जति नकल पारे नि एक्लै छु, ढल्क्यो जवानी। जस म्यासेज भए पनि छोड्नु होला होइन, त्यो म चाहिँ एकदम माफी चाहन्छु। मैले त्यो प्रण गरेको छु अहिले चाहिँ, अस्ति सरस्वती पूजाको दिनदेखि चाहिँ म आफै रेस्पोन्स गर्नेछु धेरै साथीहरूलाई। उहाँ चाहिँ साउदीमा चाहिँ ब्लड मनी भनेको चाहिँ उहाँलाई झन्डै अब मार्ने अवस्था हो नि त, तर त्यस्तो अवस्थाबाट हामीले अभियान चालेर होइन उहाँलाई चाहिँ हामीले फिर्ता ल्याउन होइन 67 लाख हाम्रो उहाँले 67 लाख रुपियाँ चाहिँ बुझाउनु पर्ने थियो। त्यो 67 लाख रुपियाँ उठाएर हामीले त्यतिखेर प्रदीप गेवाली दाइलाई चाहिँ हामीले त्यतिखेरको हाम्रो माननीय मन्त्रीज्यूलाई बुझाएका थियौँ, परराष्ट्र मन्त्रीज्यू। पहिले जुम्लामा कुहिने स्याउ अहिले त करोडौँ करोडको व्यापार गर्यो नि त। हो, हामीले चाहिँ हाम्रो उत्पादनलाई र प्रोत्साहन दिनु पर्यो हाम्रा युवाहरूलाई।
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।
राधिका हमालजी हुनुहुन्छ, अत्यन्त मिठो स्वरकी धनी, लोकप्रिय गायिका हुनुहुन्छ, वरिष्ठ गायिका हुनुहुन्छ। उहाँसँग हामीले फेरि आज पनि एउटा सानो अन्तर्वार्ता गर्ने जम्मा गरेका छौँ। स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद छ हाम्रो सम्पूर्ण मिडिया हेर्ने आदरणीय दर्शक महानुभावहरू, भगवान रूपी दर्शक महानुभावहरू सबैलाई मेरो पनि स्वागतसँगै नमस्कार छ।
अनि दिनचर्या कसरी बित्दैछ राधिकाजी हजुरको?
हजुर, दिनचर्या त यस्तो रमाइलो छ, कुरै नगरौँ।
कलाकारकै छ तपाईँले हजुर।
मेला महोत्सव होइन, अनि त्यसपछि अब सामाजिक सङ्घ संस्था भइहाल्यो। अनि पछिल्लो समयमा आज चाहिँ हाम्रो चाहिँ नेपाल सांस्कृतिक महासङ्घको एउटा लोकतान्त्रिक अभियान छ, साङ्गीतिक, विमल राज छेत्री दाजीको नेतृत्वमा। यसैको लागि हामी चाहिँ अहिले सानेपामा छौँ। यही छ।
अनि अब गायिका हुनुहुन्छ, गायिकाको त हामी सबैभन्दा पहिला एउटा मिठो गीत सुन्नु पऱ्यो। हामीले स्टेजमा सुनिरहेका थियौँ ए सरकार भन्ने समथिङ गीतहरू होइन, यो गीत देखेर गुनगुनाउनु।
हजुर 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 हजुर, हुन्छ एकदम। त्यो ए सरकार हामीलाई चाहिँ सिप सिकाइदेऊ, ए सरकार हामीलाई काम देखाइदेऊ, हाम्रै देश बनाउँछौँ होइन, हामी चाहिँ पौरख पौरख यहीँ खनाउँछौँ भन्ने गीत छ। म थोरै जस्तो हुन्छ गुनगुनाउन चाहन्छु।
अवश्य पनि।
मेरो आदरणीय दाजु विमल राज छेत्रीलाई पनि सम्झिँदै उहाँले नै बनाएको गीत हो र हामीलाई चाहिँ यो यति एकदम मन परेको गीत हो मलाई चाहिँ। ए सरकार हामीलाई सिप सिकाइदेऊ, ए सरकार हामीलाई काम देखाइदेऊ, ए सरकार हामीलाई सिप सिकाइदेऊ, ए सरकार हामीलाई काम देखाइदेऊ, हाम्रै देश बनाउँछौँ, पौरख यहीँ खनाउँछौँ, हाम्रै देश बनाउँछौँ, पौरख यहीँ खनाउँछौँ, हामी जान्नौँ कहीँ पनि। स्वास्थ्य शिक्षा रोजगार हाम्रो यही हो सरोकार, स्वास्थ्य शिक्षा रोजगार हाम्रो यही हो सरोकार।
यस्ता भावपूर्ण गीतहरू जुन गीतहरू चाहिँ अरू अन्य पार्टीहरूका कलाकारहरूले गाउनु गर्नुभएको छ होइन?
हजुर हजुर हजुर, यो चाहिँ कस्तो छ भने जस्तो 12 कक्षा पढेर युवा हराए होइन, यो देशमै राख्न बाबुआमा किन डराए, ओहो हाम्रो बालबच्चाको चाहिँ भविष्य ठिक छैन कि, एउटा चिन्ता छ होइन।
हजुर।
हो, यो कुराप्रति चाहिँ सरकार गम्भीर भइदिन पर्यो होइन। हाम्रा भविष्यका कर्णधार भोलि हामीले पुस्ता हस्तान्तरण कसलाई गर्ने, दिनदिनै लर्को लागेर विदेश गइरहनु भएको छ हाम्रा यो देशका युवाहरू।
हजुर हजुर
त्यसैले हामीले गीत सङ्गीतको मार्फत चाहिँ सबैभन्दा जिम्मेवार पार्टी लाग्छ नेपाली काङ्ग्रेस। हामीले यो विचार राखेर भनेको होइन, किनभने पार्टीको जुन सिट हुन्छ जनता जनार्दनले निर्वाचन गरेर निर्वाचित गराएर पठाएको, ठुलो भोल्युममा हुनुहुन्छ छौँ होइन।
हजुर।
हाम्रो चाहिँ गठबन्धनको सरकार होला, हामी सबैले सबैलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ होइन। तर जिम्मेवार पार्टी नेपाली काङ्ग्रेसले यसको हिजोका दिनमा पनि नेतृत्व गर्यो, आजका दिनमा पनि गरिरहेछ र भोलिका दिनमा पनि एउटा परिणाममुखी त्यो टाइपको चाहिँ काम दिनु पर्यो, सिप दिनु पर्यो। यहाँ पढ्यो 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 अनि पिएचडी होल्डर डाक्टर साहब भयो, तर त्यसपछि के गर्ने भनेर फेरि चिन्ता छ क्या। यो हुनबाट चाहिँ मुक्त हुनु पर्यो। हामी भनाइ चाहिँ हाम्रो गीत सङ्गीत मार्फतबाट चाहिँ यो कुरा हो। र म चाहिँ गीत सङ्गीतबाट कलाकारको हैसियतमा हामी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूको हौँ, तर पार्टीको एउटा विचारको सिद्धान्त चाहिँ नेपाली काङ्ग्रेससँग हामी चाहिँ आस्थावान छौँ।
सिद्धान्त चाहिँ
त्यसैले हामीले चाहिँ सभागृहमा गर्न सक्थ्यौँ होला, प्रज्ञा भवनमा गर्न सक्थ्यौँ होला, अन्त कहीँ गर्न सक्थ्यौँ होला, तर हामीले चाहिँ आज हाम्रो प्रमुख अतिथि पनि पार्टीका सभापति पूर्व प्रधानमन्त्री सम्माननीय हाम्रो चाहिँ शेरबहादुर देउवाज्यू, त्यसै गरेर विशिष्ट अतिथि हाम्रो चाहिँ अत्यन्तै युवाहरूका ढुकढुकी होइन हाम्रा महामन्त्री माननीय हाम्रो चाहिँ गगन थापाज्यू लगायत धेरैजनाहरू हुनुहुन्छ, धेरैजना आउनु भएको छ, देख्नु भएको छ त्यहाँ। र हामी सानेपामा छौँ र एकदम हामीलाई चाहिँ 77वटा जिल्लामा जाने हाम्रो प्लान छ होइन। सांस्कृतिक महासङ्घले एउटा ठुलो कामको सुरुवाती गरेको छ र यसको नेतृत्व चाहिँ वरिष्ठ गायक आदरणीय दाजी, मेरो दाजी विमला छेत्रीले गर्नुभएको छ। विमला छेत्रीबाट सुरु भयो भने भोलि फेरि हामीले गर्नेछौँ अथवा गर्दै जानेछौँ। हाम्रो भनाइ चाहिँ यही नै हो, एकदम निराशा छाएको छ। यो कुराबाट चाहिँ कसरी दिलाउन सकिन्छ, एकदम सिरियस भएर मुक्ति दिलाउन पर्यो जनतालाई।
हजुर त यसो पनि कलाकार हो, अब देश मात्र होइन विदेश पनि घुम्नु तपाईँले धेरै घुम्नु भएको छ।
हजुर, म धेरै गएको छु। हजुर
खासै भन्यो भने यो पार्टीमै आबद्ध भएर गीत गाएर हिँड्नुपर्ने अवस्था चाहिँ मैले देखाएको थिइनँ होइन।
हजुर,
तपाईँ एउटा आस्थाको हिसाबले गीत गाउँदाखेरि तपाईँलाई कतिको सहज लाग्छ? यो पार्टी, यो अहिले नेपाली काङ्ग्रेसमा गीत गाउनु भएको छ, भोलि गएर अर्को पार्टीले चाहिँ यस्तो भन्ने उस्तो भन्ने त्यस्तो हुन्छ हुँदैन तपाईँलाई?
मैले चाहिँ पहिल्यैबाट अब नेपाली काङ्ग्रेसको गीतहरू होइन गाएँ र हाम्रो नेपाली काङ्ग्रेसले चाहिँ जस्तो हामीले अरू गीतहरू गाउँछौँ होइन, हाम्रो चाहिँ जस्तो अब अन्य चाडबाडका गीतहरू होला अथवा अन्य गीतहरू, त्यो पनि सम्पूर्ण गीतहरू चाहिँ हाम्रो हो है, हाम्रो कला हाम्रो संस्कृति हाम्रो है भनेर अलि फराकिलो धारणा राख्ने होइन। त्यही भएर चाहिँ मलाई एकदम अब त्यो राम्रो लाग्छ नै होइन। र पार्टीमै किन लाग्नुपर्ने हजुर त यसै पनि भन्ने जुन कुरा छ, हेर्नु नीतिको पनि मूल नीति राजनीति हो होइन। यहाँ एउटा ओहो राजनीति त ढुङ्गा माटोलाई पनि लाग्छ भन्ने भनाइ छ क्या। हामी त झन् हाम्रो जुन कलाकर्मी छ यसको हक हित एउटा अधिकार सुनिश्चित गर्नका लागि पनि राजनीति त अपरिहार्य छ। गीत गाएर मात्रै पनि हुँदैन होइन, त्यो नत्र त सङ्गठित नभए पनि त हुन्थ्यो नि, म एक्लै काफी छु नि त, तर हुँदैन। व्यक्तिभन्दा सङ्गठन ठुलो हो होइन। र अझ राजनीति त राजनीति नै भइहाल्यो, यो सबैलाई लाग्छ, मलाई चाहिँदैन भने पनि यो चाहिन्छ, अपरिहार्य छ। त्यसैले एउटा त रोज्नै पर्छ होइन। मैले चाहिँ अन्य विचार राख्ने साथीहरूलाई पनि एकदम चाहिँ सम्मान गर्छु मनदेखि, र मैले चाहिँ यसलाई सम्मान गर्छु। म चाहिँ नेपाली काङ्ग्रेस भन्दै गर्दाखेरि मलाई सिद्धान्त एकदम मनपर्छ।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
कतिपय साथीहरू चाहिँ एकदम निर्बाध रूपमा खुलेआम जे आउनु भएको छ, अर्को पार्टीको साथीहरू पनि। जस्तो हामीले चाहिँ एउटा पत्रिका निस्केको थियो, त्यो पत्रिकामा चाहिँ काङ्ग्रेसबाट मेरो फोटो होइन, अनि त्यस पछाडि आएर चाहिँ उता चाहिँ एमालेबाट हाम्रो बद्री पङ्गेनी आदरणीय दाजीको फोटो होइन, त्यसै गरेर चाहिँ हाम्रो समाजवादीबाट अरू कुनै साथीको फोटो होइन, चाहिँ त्यतिखेर चाहिँ हाम्रो राप्रपाबाट चाहिँ कोमल ओली दिजूको फोटो थियो होइन, पछि अन्त जानुभयो।
हजुर
तर हो त्यसरी पनि हामीलाई चाहिँ कसरी उहाँहरूले हामीलाई चाहिँ अगाडि ल्याइदिनु भयो क्या, हाम्रो पनि त्यो इच्छा त होइन, अगाडि ल्याइदिनु भयो। अनि त्यस पछाडि फेरि हो नै के भयो त भन्ने खालको पनि भयो। र कलाकार चाहिँ फेरि हामी सबैको है, कलाकार हामी सबैको हो, विचार सिद्धान्त चाहिँ हाम्रो आफ्नो आफ्नो छ र हामी एकअर्कालाई चाहिँ के गर्छौँ, हामी एकदम रेस्पेक्ट गर्छौँ।
सम्मान गर्छौँ हामीले।
हजुर, अनि मैले फेरि पनि भन्छु चाहिँ पार्टीसँग अथवा यो सिद्धान्तसँग हुन्छ नि अब नजिक नभएर चाहिँ केही कुनै पनि काम बन्दैन। मैले भने कतै घाटा छ, कतै फेरि नाफा पनि छ।
कतै नाफा पनि होला।
फेरि सबै कुराको जुन बाधा व्यवधानहरू समस्याहरू समाधान गर्ने एउटा थलो नै हो नि त यो। अनि एकदम मैले चाहिँ
ल अब कुराकानी त भइरहेको छ, गायिकाहरूले भेटिसकेपछि गायकहरूले भेटिसकेपछि गीत त गाउनै पर्छ। हजुरको धेरै यस्ता दर्जनौँ हिट गीतहरू छन्।
धन्यवाद।
तपाईँले चाहिँ सुरुवाती कालदेखि नै धेरै चर्चित गीतहरू गाउनुभएको छ, कालजयी गीतहरू पनि गाउनुभएको छ।
हजुर, thank you.
एउटा पश्चिम क्षेत्रबाट आउनुभएको गायिका होइन, नेपालमा काठमाडौँमा आउँदाखेरि तपाईँलाई चाहिँ गाह्रो साह्रो त पक्कै भयो होला।
एकदम
तीमाथि पनि आजभन्दा अब 2 दशकभन्दा अगाडि नै आउनुभएको गायिका, धेरै गाह्रो भयो होला।
हजुर हजुर,
त्यो बेलाको एउटा गीत सम्झेर चाहिँ एउटा गीत गाइदिनुहोस् न।
एकदम एकदम। अब सुरुवाती दिनदेखि नै म आफूलाई चाहिँ एकदम भाग्यमानी सम्झिन्छु। मैले सुरुवाती दिनदेखि नै अरूकै गीतहरू गाउन पाएँ र सुरुबाटै नै कस्तो भने माया भनौँ अथवा आर्थिक भनौँ पाउने मात्रै गरेँ। मलाई त्यो बारेमा चाहिँ एकदम, नत्र भने पहिला आफूले लगानी लाउनुपर्छ नि, मैले त्यो गर्नु परेन होइन।
पर्थ्यो हो,
त्यतिखेर हाम्रो चाहिँ नारायण राय माझी दाजी, रिमा रेकर्डिङ स्टुडियो, त्यसै गरेर हाम्रो चाहिँ रत्नबानिया, स्वर्गीय रत्नबानिया, हाम्रो झरना सङ्गीत रेकर्डिङ स्टुडियो, अनि त्यसै गरेर हाम्रो आशिष म्युजिक अनि रञ्जना म्युजिक धेरैले लगानी गरिदिनु भएको थियो।
हुन्छ
म सानो सानो टुक्रा गाउँछु है त एकदम।
हुन्छ,
ए माया मार्यो बैगुनी मोरो, मैले माया गरेछु एकहोरो, दिलको ढोका बन्द गरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर, हे गर्नु गर्यो मायाले पिरतीमा विष भरेर। नारायण रायमाझी दाजी र मैले गाएको थियौँ। त्यस पछाडि अर्को ढल्क्यो जवानी, ए ता हेर्नुहोस् म अलि बेग्लै छु, जति नकल पारे नि एक्लै छु, ढल्क्यो जवानी माता भवानी, ढल्क्यो जवानी क्यारम भवानी, ढलक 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 ढल्क्यो जवानी। त्यतिखेर चाहिँ जवानी अलिकति उ गराएर हुन्छ नि के अरे, त्यतिखेर चाहिँ जवानी ढल्क्यो जवानी भनेर कोरसहरू क्या, हजुर कोरस राख्ने चाहिँ दोहोरीमा हामीले सुरुवात गरेका थियौँ।
अलिकति कोरस बल्ल सुरुवात गर्नु
त्यस पछाडि एकदम एउटा लहरकै आयो, हजुर हजुर।
फेरि कोरसको लहरकै आयो,
अनि त्यस पछाडि हाम्रो पशुपति सर र मैले गायौँ, ए क्याम्पस आउने म तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले।
धेरै हिट
यसमा चाहिँ हामीले नेता बिग्रे पैसाले, मै बिग्रे पैसाले भनेर पनि गाएको थियौँ है।
भन्नु के भनेपछि यो चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध भएपछि यो गीत गाउनुभयो। अनि मै बिग्रे पैसामा चाहिँ नेता बिग्रे पैसा तपाईँलाई भित्र भन्नु कि
हजुर होइन, त्यो चाहिँ हामीले अलिकति विरोध कार्यक्रम थियो त्यतिखेर पनि गाएको, तर भाका त त्यही हाम्रो क्याम्पस पढ्न आउने भइहाल्यो।
मलाई हजुरको अलिकति पशुपति शर्माले गर्दाखेरि राधिका हमाल हिट भएको कि राधिका हमालले गर्दाखेरि पशुपति शर्मा हिट भएको भन्ने धेरै कन्ट्रोभर्सी तपाईँकोमा आएको छैन।
हजुर,
त्यतिखेर चाहिँ हल्का फुल्का आएको थियो, त्यसको कारण चाहिँ जान्नु मन लाग्यो मलाई।
यसमा चाहिँ हाम्रो दुइटैको उस्तै उस्तै छ, हामी दुईजना। कस्तो भयो भने हाम्रो पशुपति शर्माज्यूको एकदम राम्रो लेख्ने क्षमता होइन, गीतहरू राम्रो बनाउने होइन, अनि त्यतिखेर आशिष म्युजिकले फेरि हामीलाई एकदम, मलाई चाहिँ एकदम ओ राधिका हमालसँग भनेर एउटा त्यो टाइपको हुने, अनि हामी दुईजनै हामी त्यहाँ जोडियौँ र लगानी चाहिँ आशिष म्युजिकले लगाइदिनु भयो र हामी एकदम हामीले जुन गीत गाए पनि सुपर हुने क्या।
गरेपछि अब छुट्टै ट्याग थियो।
अब भनिदेऊ न कुन चाहिँ राम्री हामी दुईमा अचम्मै राम्रो नाच्छ मराले होइन, अब लगायत धेरै गीतहरू क्याम्पस पढ्न आउँदा भइहाल्यो।
हो हुन्छ,
अनि अब बिचमा चाहिँ त्यस्तै भयो ग्यापिङ, अब लगानी पनि कम्पनीले लाउन छोड्यो, पछि गीत सङ्गीतमा अलिकति अब नयाँ इन्ट्रीहरू नयाँ साथीहरूले चाहिँ लगानी लगाइदिने त्यस्तो पनि भयो र हाम्रो ग्याप भयो। अब चाहिँ हामी 14 वर्ष पछाडि जुनकिरी भन्ने गीत ल्याएर आउँदैछौँ।
मिल्छ गाउनलाई?
यो चाहिँ एकदम यस्तो एकैचोटि बजारमा ल्याउने, जति सक्यो छिटो।
सरप्राइज हो। कहिले आउँदैछ बजारमा यो चाहिँ?
यो धेरै नै पञ्चवर्षीय योजना भइसक्यो धेरै नै।
रेकर्डै भइसकेको छ काम? ओहो हो, कलाकारहरूको पञ्चवर्ष योजना हुन्छ नि।
योजना हजुर। अनि यो जति सक्यो छिटो ल्याउने इच्छा छ
तर खुसी लाग्यो कि अब 14 वर्षको अन्तरालपछि गीत आउँदैछ।
एकदम। होइन, म चाहिँ एउटा कुरा त एकदम स्वीकार्ने मान्छे हुँ। मसँग उहाँको र मेरो जोडी एकदम जमेको हो होइन, तर उहाँसँग छुटिसके पछाडि म चाहिँ ब्याक भएको हो, म चाहिँ अलिक पछि परेको हुँ होइन। उहाँले एकपछि एक अर्कोसँग जोडिएर पनि राम्रा राम्रा गीतहरू निकाल्दै जानुभयो, तर म चाहिँ उहाँसँग छुटेपछि मेरो अलि चलेको एउटा गीत भनेको झोरले है मात्रै हो। झोरले चाहिँ मैले नै बनाएको गीत हो र मैले चाहिँ बालचन्द्र बराल बाबुको लागि बनाइदिएको थिएँ र त्यो गीत चाहिँ धेरै नै हिट भयो, नत्र भने 101 हिट चाहिँ भएन।
हजुर
त्यस मानेमा चाहिँ अब पशुपति सरको त त्यो तुलना गर्न मिल्दैन होइन, तर मलाई फेरि एकदम खुसी लाग्छ कि उहाँ हुनु भनेको म भए जस्तै हो कि।
म
अनि त्यही भएर म त थोरै चाहिँ झोरले है बरु। हिजो लेखेँ हेलो हाई आज मिस you लेखेँ, यही किसिमले चक्कर चले के के हुन्छ के के, के के हुन्छ के के, फेसबुकले बनायो साथी फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याजलो झोरले है, तिमी आऊ ताप्लेजुङबाट म आउँछु कैलालीबाट, भेटौँला काठमाडौँ ओर्ले है। यो चाहिँ तिमी आऊ तिम्रै घरबाट म आउँछु मेरै घरबाट भनेर नि गाउनुहुन्छ।
तपाईँले यो गीत यो त पछि अहिले चाहिँ लाइभहरूमा गीत अब हिट छ, तर यो
हिट छ, हिट जता पनि आउँछ, हिट छ। तर आफूले बनाएको गीत हिट हुँदाखेरि सबैले गाउँदा मजा लाग्छ।
मजा आउँछ
मैले चाहिँ गाउनुपर्छ भन्छु, त्यही भएर मैले उहाँहरूलाई छेकेको पनि छैन। जस्तो श्याम राणाजीले र लगायत धेरै साथीहरूले युकेमा लगायत धेरै कन्ट्रीहरूमा गएर उहाँहरूले गाउनुभयो होइन, त्यही उहाँहरूले हामीलाई सम्झिनुहुन्छ कि हुन्न त्यो उहाँहरूको कुरा हो। तर आदरणीय दर्शक जनता जनार्दनलाई त थाहा छ कि त्यो गीत हाम्रो हो मेरो हो भनेर, अथवा बाबु बराल बाबु उहाँ र मैले गरेको, मैले चाहिँ गीत लेखिदिएको बनाइदिएको त्यो चाहिँ थाहा छ होइन।
थाहा उहाँ त थाहा नि त। मलाई यसो यो गीतमा त तपाईँहरूको के अरे एउटा फ्यामिली के अरे बनाएर त्यो गीतहरूको त्यसमा हुन्छ नि त, एउटा कन्टेन्ट बनाएर कति भागसम्म चलेको थियो सायद।
हजुर एकदम टन्नै टन्नै उहाँहरूले चाहिँ एकदम धेरै गर्नुभएको छ र मलाई चाहिँ गौरव लाग्छ एकदम।
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।
आज यसो स्थितिसम्म आउँदाखेरि तपाईँहरूलाई चाहिँ हुन्छ नि, मैले यो काम गर्दाखेरि चाहिँ मलाई अलिकति रिग्रेट भयो, गिल्टी भयो भन्ने कुनै के छ?
त्यस्तो त छैन, तर कहिलेकाहीँ चाहिँ मैले कस्तो गर्छु भने एकदम मेरो डिसिजन चाहिँ एकदम छिटो हुन्छ र रेस्पोन्स जस्तो अब कति मेरो चाहिँ सहयोगी साथीहरू पनि हुनुहुन्छ होइन, सहयोगी साथीहरू राख्दाखेरि एक खालको मलाई सजिलो फिल चाहिँ हुन्छ, तर कतिपय कुराहरू बिग्रेको पनि होइन, र पछि गएर मैले माफी पनि मागेको छु कति उहरूलाई चाहिँ, उहाँहरूले डाइरेक्ट मसँग चाहिँ कनेक्सनमा आउन चाहनुहुन्छ, कहिलेकाहीँ त्यो बाधा भइदिँदो रहेछ र यसले चाहिँ कहिलेकाहीँ मलाई अप्ठ्यारो पनि पारेको छ। जस्तो हाम्रो कोटी होम भइरहेको थियो पशुपतिमा, अनि मैले अत्यन्तै माया गर्ने र म चाहिँ 74मा चुनाव लड्दाखेरि मलाई सहयोग पनि गरिबक्सेको स्वास्थ्य मन्त्रीज्यू, अहिलेको अत्यन्तै जल्दो बल्दो हाम्रो चाहिँ युवा नेता माननीय मन्त्रीज्यू हाम्रो प्रदीप पौडेलज्यू सवारी भएर रहेछ।
हजुर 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 ए
अनि मेरो सहयोगीज्यूले त्यो कस्तो रेस्पोन्स गर्नुभयो थाहा भएन, उहाँलाई मैले स्वागत गर्न पाएन, मलाई दुःख छ एकदम त्यसको। अर्को कुरा फेरि मेरो चाहिँ अङ्ग्रेजी न्यु इयरको लागि क्यानाडामा कार्यक्रम, उताबाट चाहिँ आयोजकज्यूहरूले कार्यक्रमको लागि भनेर चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको रहेछ।
हजुर
अनि त्यताबाट यता कन्ट्याक्ट गरेर हाम्रो मधुराम दुवाडी भन्ने हुनुहुन्छ, अत्यन्तै राम्रो, उहाँ चाहिँ अहिले देवघाटमा ठुलो आश्रम पनि चलाएर बस्नुभएको छ। उहाँले कनेक्सनमा कति दुःख गरेर फोन गर्नुभएको रहेछ। त्यतिखेर म चाहिँ अलिकति दुःखमा थिएँ, फेरि अब आफै रेस्पोन्स गर्ने तरिकामा पनि थिएन, प्लस अब मेरो सहयोगी साथीहरूले त्यसलाई कसरी लिनुभयो थाहा भएन, मसँग पुगेन। अनि त्यो क्यानाडाको कार्यक्रम चाहिँ मलाई थाहै नभएर उहाँहरू चाहिँ रिसाएर होइन त्यसरी
भनेपछि दुई पक्ष कुरा भएन।
भएको छैन होइन, त्यस्तो त्यो कार्यक्रम छुट्यो। मैले अहिले अस्ति सरस्वती पूजाको दिनदेखि चाहिँ अब मैले नै धेरै रेस्पोन्स गर्छु भनेर हेरेको, अनि कतिपय म्यासेजहरूमा यस्तो कि प्रधानमन्त्रीलाई भेटेको भन्दा पनि हजुरलाई चाहिँ यति गाह्रो, यो चाहिँ किन भनेर किन किन क्वेसन त्यस्तो धेरै, त्यो देखेर मलाई एकदम दुःख लाग्यो। यो रिग्रेटको कुरा गर्दाखेरि यो कुराले चाहिँ मलाई एकदम रिग्रेट फिल गरायो।
किन त्यो बेलामा म आफैले चाहिँ
ओहो नि होइन, मलाई यति धेरै माया गर्ने मान्छेहरूलाई त मैले धेरै नै दुःख पुऱ्याएको रहेछु। अब म चाहिँ बरु 4 घन्टा खट्ने ठाउँमा बरु म 8 घन्टा खटौँला होइन, म विथ हजुरहरूसँगै म हुन्छु है भनेर मलाई चाहिँ त्यस्तो भइरहेछ। हुन चाहिँ एउटा नम्बर फेरि मसँग अहिले पनि छैन होइन, एउटा नम्बर मात्रै छ, दुईवटा नम्बर।
ए
तर कहिलेकाहीँ चाहिँ जे म्यासेज भए पनि छोड्नु होला होइन, त्यो म चाहिँ एकदम माफी चाहन्छु। मैले त्यो प्रण गरेको छु अहिले चाहिँ, अस्ति सरस्वती पूजाको दिनदेखि चाहिँ म आफै रेस्पोन्स गर्नेछु धेरै साथीहरूलाई। यो कुरा चाहिँ मैले एकदम मनन गरेको छु, एकदम मैले मिडिया मार्फतै भनेँ।
जस्तो मिडिया मार्फत भन्न
अनि जस्तो म चाहिँ गीत सङ्गीतमा मात्रै म सीमित भएन, म सङ्घ संस्थामा होइन, म रोल्पा कलाकार समाजको अध्यक्ष हुँ। त्यहाँ 257जना साथीहरू हुनुहुन्छ। सबैलाई एक खालको केही समस्या पऱ्यो कि म उ गर्नुपर्छ, जस्तो हामीले ठुल्ठुला समस्याहरू झेल्यौँ। जस्तो अब चाहिँ त्यत्रो 3 वर्षसम्म हामीले चाहिँ कोरोना कहर काट्यौँ होइन। त्यतिखेर पनि साथीहरूलाई हुन्छ नि, अप्ठ्यारोमा परेका साथीहरूलाई धेरै अन्नदेखि लिएर धेरै कुराहरू सरसहयोग, खाद्यान्नदेखि लिएर त्यस्तो गऱ्यौँ।
सहयोग।
त्यस पछाडि म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय उपाध्यक्ष हुँ। त्यसै गरेर यो सांस्कृतिक महासङ्घको केन्द्रीय कोषाध्यक्ष हुँ। अनि सबै ठाउँ फेरि कस्तो भने समय नदिने भए बरु नजोडिनु, नजोडिएपछि समय दिनुपर्छ भन्ने मान्छे, मान्यता राख्ने मान्छे हुँ म। अनि त्यही भएर अनि त्यसरी गर्दाखेरि चाहिँ मैले चाहँदा चाहँदै पनि कतिपय ठाउँमा चाहिँ एकदम, अनि धर्मकर्ममा पनि अलिकति होइन।
हजुर हजुर
अनि त्यस पछाडि आएर सरसहयोग जस्तो धुर्मुस सुन्तली फाउन्डेसनलाई हाम्रो चन्द्रनिगाहपुरमा गएर त्यो सन्तपुर जहाँ चाहिँ हाम्रो मुसहर बस्ती थियो, त्यहाँ लोक कलाकारहरूबाट सम्भवतः स्थलमै गएर सहयोग गर्ने मान्छे म होइन। त्यहाँ चाहिँ 55,000 जस्तो मैले चाहिँ सहयोग गरेको थिएँ। त्यहाँ गएको पैसा मैले त्यही दिएर आएको थिएँ होइन। त्यही भएर समाजसेवा पनि गर्न चाहने, अनि त्यस पछाडि आएर राजनीतिमा पनि अलिकति जोडिएको हेर्छु, अनि गीत सङ्गीत भइहाल्यो। मेरो music bank Nepal recording studio अनामनगरमा छ, कम्पनी पनि सँगसँगै सर पनि होइन। हामी सबैजना अलिक व्यस्त भइयो क्या, र व्यस्त फेरि युवाहरू हुनुपर्छ है, दिनभरि सुत्ने अनि त्यस पछाडि फेरि साँझमा ड्युटी गर्ने अनि फेरि सुतिहाल्ने, त्यो चाहिँ नगर्नुहोस् है, अलिकति खट्नुपर्छ भन्ने म्यासेज दिन चाहने मान्छे पनि परेँ होइन। त्यही भएर धेरै गर्छु भन्दाखेरि कहिलेकाहीँ गाह्रो चाहिँ हुन्छ।
होइन, यतिको समय खोज्नु, यति सङ्घ संस्थाहरू भयो, तपाईँको राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान भयो, यता तपाईँ सबै महासङ्घ भयो, उता रोल्पातिरको भयो, त्यो
सबै महासङ्घ सबै हजुर। रोल्पाको पनि जस्तो अब हाम्रो दिलबहादुर बचाउ अभियानमा हामी एकदम लागेका थियौँ। उहाँ चाहिँ साउदीमा चाहिँ ब्लड मनी भनेको चाहिँ उहाँलाई झन्डै अब मार्ने अवस्था हो नि त, तर त्यस्तो अवस्थाबाट हामीले अभियान चालेर होइन उहाँलाई चाहिँ हामीले फिर्ता ल्याउन होइन 67 लाख हाम्रो उहाँले 67 लाख रुपियाँ चाहिँ बुझाउनु पर्ने थियो।
त्यो बेलामा सफल
त्यो 67 लाख रुपियाँ उठाएर हामीले त्यतिखेर प्रदीप गेवाली दाइलाई चाहिँ हामीले त्यतिखेरको हाम्रो माननीय मन्त्रीज्यूलाई बुझाएका थियौँ, परराष्ट्र मन्त्रीज्यू। अनि जे होस् किडनी फेलर साथीहरूलाई होइन, त्यसै गरेर अब विभिन्न उसमा जस्तो अब विकास निकासका कुराहरू होइन, हामीले गर्ने धेरै सेक्टरहरूमा चाहिँ मैले टाइम छुट्याएर एकदम कुद्ने
तपाईँहरूले टाइम छुट्याएर कुद्नु भएको छ, यता कलाकारमा चाहिँ पैसा पनि कमाउनु भएको छ, किन पैसा नकमाएर खानु पनि त पऱ्यो नि होइन, परिवार पनि त पाल्नु पऱ्यो, उता दिने ठाउँमा दिनु पनि त पऱ्यो।
पर्यो पर्यो।
अनि तपाईँहरूलाई यो अहिले राजनीतिमा भोलि भविष्यमा चाहिँ सोध्नु मन लागेको कुरा चाहिँ कुनै पनि क्षेत्रबाट राजनीतिमा एउटा प्रत्यक्ष रूपमा चाहिँ आउने योजना हुनुहुन्छ? कलाकारको चाहिँ
अब हजुर, अब यो चाहिँ भविष्यले देखाउला होइन, गर्दै जाने हो। यहाँ एउटा भनाइ कस्तो छ भने धर्म कर्म एउटा उसले पनि के भन्छ, काम गर्दै जाने होइन, काम गर्ने तर फलको आश नगर्ने होइन, हेरौँ जे प्राप्त हुन्छ स्वीकार्ने होइन।
आश नगर्ने, त्यसलाई स्वीकार्ने
तर व्यस्त बन्दै गयो भने दुखी बनिँदैन क्या होइन। कति साथीहरू एकदम फुर्सदिलो बनाउने आफूलाई होइन, अनि डिप्रेसनको शिकार बन्ने होइन, एकदम दुखी हुने होइन। अनि हो त्यस्तोबाट चाहिँ निस्कनुपर्छ भन्ने मान्छे हो म। हजुरको के काम छैन भने राम्रो किताब पुस्तक पढ्नुहोस्, त्यो पनि काम हो कि।
हो, तर आफूले व्यस्त राख्नु पऱ्यो।
व्यस्त राख्नुहोस्। केही काम छैन मेरो त के गर्ने होला भन्ने साथीहरू हुनुहुन्छ नि, राम्रो किताब ल्याएर पढ्नुहोस्, त्यसले पनि केही आफूलाई चाहिँ ज्ञान, इनर्जी, शक्ति दिन्छ, आउँछ।
ज्ञान त त्यसलाई पोजिटिभ भाइब्स त आउनु भयो नि।
हो, मैले चाहिँ त्यो भन्ने मान्छे हुँ।
हजुर एउटा कलाकार, तपाईँ त एउटा कलाकार हो, मैले भनिसकेँ, कलाकार हिसाबले तपाईँले सबैको जीवनयापन गरिसक्नु भएको क्या, उहाँहरूले चाहिँ त्यो सही तरिकाबाट कार्यान्वयन गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ?
हजुर, एकदम एकदम पर्छ हो। त्यही भएरै हो नि त हामीले यो भनिराखेको। आज हिजोका दिनमा परिवर्तनकारी भूमिका निर्वाह गरेरै राणा फाल्ने होइन, पञ्चायत ढाल्ने होइन, आज यत्रो परिवर्तन लिएर होइन आफ्ना हक अधिकारहरूका लागि मजाले खुलेर बोल्न सक्ने यो चाहिँ स्थितिमा पुर्याउने नेपाली काङ्ग्रेस सबैभन्दा जिम्मेवार पार्टीले सिप सिकाइदिने, बाटो देखाइदिने, काम लगाइदिने, युवालाई स्वदेशमै रोक्ने भन्ने कुरा चाहिँ यसैले गर्नुपर्छ भन्ने हो नि त हाम्रो भनाइ।
एउटा वरिष्ठ पार्टीबाट
यसैले गर्नुपर्छ भन्ने हो नि त। त्यसैले यो देशमा चाहिँ हाम्रा बाबुआमाहरूले के भन्नुहुन्छ भने हाम्रा चाहिँ हाम्रो देश कृषि प्रधान देश हो, तर बाबुआमाले के भन्नुहुन्छ, मेरो छोरोले मेरो छोरीले पढेर यति ठुलो भएको मान्छेले चाहिँ हली बन्नु हुँदैन, कृषि काम गर्नु हुँदैन भन्ने त्यो थिङ्किङ छ। अब त्यसलाई कसरी सम्बोधन गर्ने, कसरी परिवर्तन तरिकाले हेर्ने, त्यो नीति ल्याइनुपर्छ भन्ने मान्छे म चाहिँ। कृषि विज्ञहरू उत्पादन गर्न पर्यो, कहाँ हाम्रो माटो सुहाउँदो चाहिँ बाली नालीहरू उत्पादन हुन्छ त्यो हेरिदिन पर्यो। र त्यो कृषि विज्ञ उत्पादन गर्दाखेरि त सरकारबाट एउटा चाहिँ रोजगारको सिर्जना होला, तलब पाउला। 20,000 तलब पायो भने को बाबुआमाले भन्छ कि मेरो छोराछोरीले कृषि काम नगरोस्, हली नबनोस्? 20,000 तलब पायो भने, 30,000 तलब पायो भने मजाले खुलेर यहीँ काम गर भन्नुहुन्छ बाबुआमाहरूले भन्नुहुन्छ। तर यहाँ चाहिँ 6 महिना पुग्ने चाहिँ उत्पादन गर्न गाह्रो छ, प्रतिस्पर्धा गर्न गाह्रो छ। यहाँ हामीलाई चाहिएको छ राम्रो फापड, हाम्रो फापड, हाम्रो कोदो राम्रो कोदो, हाम्रो मकै राम्रो मकै, यसले चाहिँ हाम्रो गहुँ, हाम्रो आलु, हाम्रो यो हाम्रो आलु, हाम्रो पिँडालु सबै ल यसरी यसमा चाहिँ हामी चाहिँ निर्भर बन्दै जाऊँ न त। अहिले गरेपछि त हुँदो रहेछ नि त। पहिले जुम्लामा कुहिने स्याउ, अहिले त करोडौँ करोडको व्यापार गर्यो नि त।
आम्दानी भइरहेको
हो, हामीले चाहिँ हाम्रो उत्पादनलाई र प्रोत्साहन दिनु पर्यो हाम्रा युवाहरूलाई।
प्रोत्साहन दिनु पऱ्यो,
त्यसैमा रोजगार, कहाँ रोजगार दिने त, सधैँ चाहिँ सरकारी जागिर मात्र, त्यो त सम्भव छैन नि त।
त्यो त सरकारी जागिर हो नि, गर्नु दिनु बनाउनु पऱ्यो नि त।
अनि यसलाई सरकारी जागिर बनाउनु पर्यो। कृषि प्रधान हो भने यसलाई चाहिँ तलब खाने, कृषिको चाहिँ कहाँ के हुन्छ भनेर विज्ञहरू उत्पादन गर्ने, उहाँहरूले यो त्यहाँबाट चाहिँ स्थानीय, त्यसै गरेर प्रदेश, त्यसै गरेर सङ्घीय सरकारहरूले त्यो सुनिश्चित गरिदिनु पर्यो। उहाँहरूको कृषकहरूले उत्पादन गर्ने अनि चाहिँ बिक्री नभएर चाहिँ त्यहाँ कुहिएर जाने, त्यो पनि त हुनु भएन नि। हो, यो अल कुराहरूलाई चाहिँ सम्बोधन गर्दै जानु पर्यो। र हाम्रो जिम्मेवार पार्टीले चाहिँ आफू आफूमा खिचलो गर्ने, झगडा गर्ने, यो भएन त्यो भएन, असन्तुष्टि मात्रै होइन कि भोलिका कर्णधारहरूलाई होइन, यो स्वदेशबाट विदेश लर्को लाएर जाने त्यस्ता युवाहरूलाई स्वदेशमै रोक्ने कसरी हुन्छ। त्यही भएर गीत सङ्गीतका माध्यमबाट हामीले सिप सिकाइदिनुहोस्, काम देखाइदिनुहोस् होइन। हामी यहीँ पौरख खनाउँछौँ, हामी कहीँ पनि जान्नौँ, तर स्वास्थ्य, शिक्षा, रोजगार हाम्रो सरोकार।
प्रधान सरकार।
हजुर हजुर,
अब अन्तिममा हजुरको तर्फबाट हाम्रो दर्शकहरूलाई केही बाँकी केही छ भन्नु?
केही पनि छैन। मेरो आदरणीय दर्शक भगवानहरू, हजुरहरूले आजसम्म, आज 25औँ 26औँ वर्ष भयो यो क्षेत्रमा, कहिले पनि नराम्रो कुरा नकाटिएको गायिका हुँ, भाग्यमानी म चाहिँ, र यसरी नै मर्न पाऊँ भन्न चाहन्छु।
हजुर सायद यो सोसियल मिडियाबाट टाढा भएर हुनुभयो होला यस्तो भन्नु, तर सोसियल मिडिया कलाकारहरूको त सोसियल मिडियामा चाहिँ यति वार पर्छ, यति दोरी पर्छ, यति ब्याटल हानिन्छ कि त्यो त हजुर देख्नु भएकै छ होला, हजुर किन नपर्नु भएको थियो
त्यही त भने त त्यो होइन, उहाँहरूले मलाई यति माया गर्नुहुन्छ।
कि हजुर अर्को चासो नभएर हो कि?
म स्टेजमा गएँ भने हजारौँ होइन हुन्छ लाखौँ दर्शक महानुभावहरूको ओहिरो हुन्छ होइन। अनि तर मलाई त्यो हुन्छ नि नराम्रा कमेन्टहरू, गाली गलौजहरू हुन्छ नि, बारेमा चाहिँ मलाई खुसी लाग्छ, वार पर्न हुँदैन।
हस्, त्यो सबै होइन, सबैजना कलाकार यसरी पढ्नुहोस्, यस्तै बन्नुहोस् होइन, किनभने हामीलाई किन अरूको नराम्रो बन्नु छ र?
हजुर, हो,
हामी एउटा श्रमजीवी कलाकार भएर बाँच्न पाउनु ठुलो कुरा हो, सबैको हाई हाई भएर बाँच्नु पनि ठुलो कुरा हो।
एकदम कुरा हो, कुरा हो।
जस्तो राधिका हमाल त्यस्तै बढोस् नघटोस्।
यो माया बढोस् नघटोस्।
हस्, धेरै धेरै धन्यवाद। व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, फेरि फेरि पनि भेट्नेछौँ, खुसी लाग्यो।
एकदम एकदम धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।